सबैजनालाई नमस्ते, म चाहिँ रमेश लामिछाने। अहिले चाहिँ हामी दिपनगर, बुटवल दिपनगरमा यो कौसी खेती कसरी गर्ने भन्ने देखाउनको लागि मैले एउटा सानो भिडियो बनाएको छु। उहाँ हाम्रै दादा हुनुहुन्छ। यो दादाको कमाल देखेरै म आफै अचम्मै परेँ है। यो घिरौँला हेर्नु त कस्तो राम्रो भएको छ, कस्तो राम्रो। पुरानो हाँगा काट्दै हुनुहुन्छ दाइले। यो मेन टपमा हो। यो हेर्नु घिरौँलाको यो बेर्नाहरू सार, त्यो बिरुवा सार कस्तो ठाउँ बनाउनु भएको छ। घिरौँला
नकाटेर छत फोहोर हुन्छ, त्यही भएर सफा गर्नुपर्छ यसलाई। त्यहाँलाई पात राख्न पनि हुन्न, त्यहाँलाई पात राखेको घिरमुलालाई असर गर्छ, काटेर जप्पा फालिदिइहाल्ने, रहनै दिने होइन यो पुरानो पातहरू।
हो है।
कस्तो बिउ हो भन्नु।
अब म चाहिँ यहाँ दाइले यति राम्रो घिरौँला कसरी फलाउनु भयो भनेर दाइलाई नै प्रश्न गर्छु। हेर्नु त यी घिरौँलाहरू मेरा भगवान् देख्दाखेरि। दाजु ल नमस्ते है।
हजुर हजुर नमस्ते।
यो घिरौँला कसरी यति राम्रो बनाउनु भयो दाजु, सबैलाई भनिदिनु त, कौसीमा पनि राम्रो गरेपछि जस्तो।
यो बिउ गतिलो हुनु पऱ्यो पहिलो कुरो, अनि बेला बेलामा मल पानी हुनु पऱ्यो। मल पानी भनेको पराङ्गारी हो, यो कुनै यहाँ युरिया डिएपी केही हालिएको छैन। यहाँ गाईको गोबर, प्योर गाईको गोबर छ, गाईको गोबर।
प्योर गाईको गोबर छ है।
अनि यसै पात, यसैका कुहेका पात पतिङ्गरहरू मैले यहाँ हाल्छु।
कति भयो दाजु यसले फल दिन सुरु गरेको? अझै दिन्छ होला है?
यो मैले पोहोर सागको बिउ छरेको कहिले हो भने पानी दसैँभन्दा अगाडि सागको बिउ छरेको, त्यही सागको बिउमा मिसिएको बिउ हो यो, दुईवटा बिउ थियो। मेरो एकजना भाइले धादिङतिर पठाइदिएको रहेछ भाइलाई, मामाको छोरालाई।
हजुर।
अनि उसले उताको धादिङतिर बिउ दाइ भनेर एउटा डिब्बा थियो, म आफै झिकेर खनाएर ल्याएको। अनि त्यहाँभित्र घिरमुला बिउ पनि रहेछ। अनि यो तोरी साग छर्दाखेरि सँगसँगै यो पनि उम्रियो त्यहीँ मिसिएर।
ए हजुर।
अनि किन फाल्ने भनेर राखेको, कार्तिकमा मङ्सिरमा दुई चाँडो फल्यो, यसलाई माघ यसलाई फाल्दिनँ भनेर राखेको, माघबाट त यस्तो तरिकाले फलिदियो त।
तर यो घरलाई पुगेर बाहिर र बाहिर बजारलाई पनि पुग्छ होला है?
घरमा त कति खाइन्छ र, दिनको दुईवटा तिनवटा खाइन्छ, जम्मा दुईजना परिवार तिनजना परिवार है।
त्यही त नि, यति धेरै छ फेरि यो हो।
म त सबै दोकानमा दिन्छु, अब बल्तिर बल्तिर यसो एकचोटि दिने हो, दोकानमै लगिदिने सधैँ, यत्रो घर खाएर साध्यै हुँदैन।
त्यही त नि। त्यही त। अब यो घिरौँला सिद्धिएपछि फेरि यहाँ के लगाउनुहुन्छ अब?
अब यसको सिजन भनेको असोजको लास्टसम्म, दसैँसम्म हो।
हजुर।
त्यसपछि मैले उहाँ ड्रम छ नि, त्यहाँ मल माटो हाल्ने, त्यहाँ धनियाँ अनि टमाटरको बिरुवा र सागको बिरुवा जमाउने त्यहाँ।
यति निलो ड्रममा। हजुर। हजुर।
अनि यहाँ खनेर राख्ने 2 दिनमा 1-2 हप्ता जति ठ्याक्कै घाम खुवाउने, माटो यसलाई पुर्ने, अनि यसलाई पुरेर तलको माटो माथि, माथिको तल राख्ने, हप्ता 10 दिन
हजुर। हजुर। भन्नाले यो पातो र तल पारिदिने, तलको माटो माथि ल्याइदिने।
माथि पारिदिने। अनि फेरि गाईको मल ल्याएर एक लेयर हालेर अनि टमाटरको बेर्ना अनि सागको बेर्ना सँगसँगै सारिदिने।
हजुर। त्यही त।
अनि फेरि टमाटर सुरु हुन्छ। चैतसम्म, गत साल जेठसम्म भएको थियो, अघिल्लो साल पनि जेठसम्म चुनावसम्म भएको थियो।
हजुर।
किन्न पर्दैन, 5-6 महिना टमाटर किन्नु पर्दैन।
त्यही त नि, सबै लगभग कागती सागती सबै रहेछ नि त,
कागती घरलाई पुग्छ, मलाई पुग्छ, मजाले पुग्छ।
घरलाई पुग्छ होइन? त्यही त नि। अनि अरू के के गर्नुभयो दाजु हजुरले?
अरू त तल करेला मौरी छ मेरो, 12 घर छ, दुई
मौरी पनि छ है? जाम त त्यो मौरी पनि हेर्न मन लाग्यो।
घर लोकल सेरोना छ, 10 घर ठुलो मलिफेरा छ।
त्यो मौरीको बारेमा नि बताइदिनु, अनि त्यो पनि हेरौँ है।
त्यो जागिरले गर्दाखेरि मौरी धेरै पाल्न सकेको छैन।
फेरि जागिर पनि छ, जागिरमा
जागिर छोडेपछि बल्ल अनि मौरीतिर लाग्ने विचारमा छु म।
त्यही त नि, जागिर पनि गर्नै पर्यो।
अब सबै भ्याइ नभ्याइँदो रहेछ एक्लै, बिहान बेलुका गर्ने काम हो।
यो त बिहान बेलुका गर्ने काम त हो नि होइन?
मौरीहरूलाई त दिउँसो अनि हेर्नुपर्छ सिजनमा, त्यसलाई अलिक समय दिनुपर्छ पछि सिजनमा।
हजुर।
अब अहिले त त्यसलाई बचाउने मात्रै उपाय, अरू केही छैन बर्खामा।
त्यही।
यस्तै छ।
अब के गर्ने, यो घिरौँला टिप्ने बेला भएको?
अब यो घिरमा टिपेर त्यहाँ दोकानमा लगिदिने हो, त्यहाँ अर्डर गरेको छ।
ए ल हजुर, ल एकछिन।
पालि
अहिले चाहिँ हामी यो घिरौँला टिप्ने तर्खरमा छौँ। अब हेरौँ कति एउटा यो क्रेट त भरिन्छ होला है दाजु।
जति होला अब यहीँ छ। छतमा फल्ने हो है, छतमा फल्ने हो, यहाँ कति फल्ने हो र भने के।
अहिले चाहिँ हामीले यो त घिरौँला टिप्दैछौँ। योभन्दा त यो त भरिन्छ होला। यहाँ अहिले कति हुन्छ सबै हजुरलाई कति टिप्दो रहेछौँ हामीले सबै देखाउँछौँ है। यो जस्ट एउटा घरको छतमा भएको खेती हो। दाइले टिप्दै हुनुहुन्छ, दाइले र मलाई देखाइराख्नु है, चलिराखेको छ है दाइ। म भोलि यताका टिप्छु है।
ल ल ल ल,
यो आज क्रेट त भर्ने सोच्नै छौँ दाइले चाहिँ। यत्रो पनि टिप्दै हुन्छ दाजु
त्यत्रो होइन, त्यो भोलिलाई ठिक हुन्छ।
यो।
भोलि यो छिपिन्न, यो घिरौँला फेरि कमलो छ, देख्दा यस्तो छ तर भित्र कहिले छिपिन्न। मैले अहिलेसम्म छिपिएर यसो भयो भनेको थाहा पाएन कसैले।
दिनदिनै घिरौला खाँदाखेरि पनि वाक्क हुन्छ।
त्यहाँ दोकानमा लगिदिए पनि खुसी हुन्छ नि, त्यहाँ भर्खर ताजा घिरौँला भनेर।
यो त प्योर अर्ग्यानिक हो नि फेरि होइन?
सबै चिनेका छन् दोकानमा, त्यो किन्न आउने मान्छेले पनि अब दाइको घिरौँला भनेर फेरि 1 किलो लाने 2 किलो लान्छ कहिले, ठिकै हो।
हो नि, त्यो बजारको त्यो हुन्छ नि के के हो के के केमिकलहरू, त्यो त धेरै
ढुक्क खायो भने नि यो त दबाई हो नि त, यो त यसमा त
दाजु यो कैँचीले काटेन अरे, यसलाई काटौँ त।
है। यो बिग्रेछ क्या, यो बिग्रेछ,
अझ हो रे त
यता छ, तल पनि छ, तल झालमा छ अलिकति पछाडिपट्टि।
यहाँको भ्याइयो। अहिले यति फल्यो हेर्नु है, यति अझ दाइ लिएर आउँदै हुनुहुन्छ होइन?
ल
ए अझ बचिला जेको त्यही छन् दाजु यार।
अब यो सानो छ, अब सानोलाई फेरि भोलि तयार हुन्छ।
जस्तै हो यो कुहियो नि दाइ, के के भएर कुहियो?
यो के भएर होला, यो छोएर नि होला, यो बच्चीला छोएर नि यस्तो हुन्छ, बच्चीला टाउकाले छोएर नि यस्तो हुन्छ।
ए
एक दुईवटा 100मा एउटा दुईवटा त यो अपवाद हो, यस्तो त सामान्य कुरा हो।
त्यही त नि।
मुख्य कुरा यो घिरमुलाको पुरानो पात हो क्या, यहाँ हटाउनु पर्ने। घिरमुला पात नहटाए के हुन्छ भने छतमा पहिलो कुरा छतमा ओसेप पर्छ होइन, लेउ लाग्ने के गर्ने हुन्छ, सफा राख्नु पऱ्यो।
यो त्यो सफा गरिराख्नु पऱ्यो है।
यो घाममा घाम पर्छ नि त, छतमा घाम पर्छ, छतलाई बिगार्दैन। अनि झालको फेदमा घाम पर्छ, घाममा परेपछि पनि ठिक हुन्छ। अब 2 दिनपछि फेरि जतिको जति हुन्छ कि। अहिले घाम लागिरहेको छ, मजाले बजेर लगाउँछ यसले।
हो यो यहाँ यो कलमी गर्नु नगर दाइ,
कलमी गरेको त्यो
हो यो प्लास्टिकले बाँधेको के?
कलमी गरेको थिएँ, यो भाँचिएछ कि यता। यो कलमी गरेको चाहिँ हाँगा निकालिसकेको हो। यसलाई यो लाछिएको थियो कि यहाँ केटाकेटीले टिप्दाखेरि लाथेछन्। के हो झन् एकचोटि सालाको छोरो र
यो मुन्टाहरू काटिदिनुपर्छ, यत्तिकै बढ्दै जान्छ।
सालीको छोरी र
दाजु यो जोखेर के गर्ने दाजु, कति फलेछ भनेर होइन?
जोखेर दोकानमा लगाइदिने हो कि
ए टोटल कति किलो फलेछ भन्ने होइन अब?
अहिलेलाई। अब भोलि पर्सिलाई फेरि चाहिँ साना फेरि छन्, यो यस्तै हो बाउ।
दिनदिनै टिप्दै खाँदै खाँदा खाँदै नि बचेको होइन?
ए खाएर घर खाएर रहेको हुन् कि सबै, घर त खानु पऱ्यो नि, कहाँ बजार यस्तो 100 रुपियाँको तरकारी छ यार बजारमा, जे जे पनि अर्ग्यानिक त
त्यही त नि। अझ योभन्दा ठुलो हुन्छ कि नै यो घिरौला?
ठुलो यस्तो हो। अब यो लास्ट लास्ट भएपछि धेरै मोटो हुँदो रहेछ कि।
ए अझ अन्तिम बेलाको है।
यो त ठुलो थियो, यो यसो डबल ठ्याक्कै डबल हुन्थ्यो पहिलोचोटि।
कति किलो भयो त्यहाँ?
यहाँ 2 किलो
ल है, कति किलो भएछ? 2 किलो भइसकेछ
हप्ता हप्तामा यति हुन्छ सधैँ।
है।
बेसकेरी पानी आयो भने हुन्न, यस्तो घाम लाग्ने पानी लाग्ने आयो भने भइहाल्छ फेरि।
4 किलो।
यस्तै हो के गर्ने भाउ। यो तरकारीले अरू तरकारीले खानु पुग्यो है मजाले।
अहिले कति रुपियाँ किलो छ बजारमा यो?
यो 50 रुपियाँ किलो छ,
50 रुपियाँ हो नि,
50 रुपियाँ बिक्छ, हामीसँग लान्छन् बजारमा।
हो है। तर पहाडतिर भन्दा त यहाँ त धेरै सस्तो रहेछ त चाहिँ।
सस्तो त अब। ल 6 किलो, 6 किलो भयो, 8-10 किलो निस्किँदो रहेछ कि।
6 किलो। ओहो नि, अहिले जम्मा जम्मै हामी अब यहाँ 2 किलो छ, 6 8 किलो,
8 किलो त यहाँ टच भयो कि अब अलिकति कम
8 किलोभन्दा नि बढी रहेछ ल, लगभग 9 किलो रहेछ।
होइन, 10 किलो छ अब तलपट्टि झुँडेको टिप्नै छ अझै।
अझ बाँकी नै छ है टिप्न, 10 किलो फलेर रहेछ मेरो
तल्लो छतको भागमा गयो त्यहाँ टिप्न छ क्या, 4-5 वटा छ, ठ्याक्कै 10 किलो पुग्छ अझ।
अझ तल्लोपट्टि त हामीले टिप्न बाँकी नै छ।
यो साना छन् अझै छ त यहाँ 3-4 किलो त अझै माथि नै छ।
त्यही त नि।
अहिले भोलि पर्सिलाई ठिक्क हुन्छ यो।
यो त एक दुई दिनमा रेडी भइहाल्छ नि।
तल गएर होइन, उतै गएर टिप्ने, अहिले नजोख्ने।
अब हामी अब दाजुको तलपट्टिको मौरीहरूको झार अनि तलपट्टि भएको तरकारीहरू त्यो सबै देखाउनेछु।
है, 9 किलो 9 किलो यहाँ भयो, तल 1 किलो छ, 10 किलो भयो आजलाई।
ल 10 किलो भयो आजलाई है।
तल।